जनताको सवाल, जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलपा लसकुस अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूमध्ये ठूलो जनसङ्ख्या रहेको बागमती प्रदेशमा विशेष उपस्थिति रहेको र देशैभरि पनि उपस्थित रहेको आदिवासी जनजातिमध्ये तामाङ आदिवासी जनजाति, तामाङ आदिवासी जनजातिभित्र पनि हामी मूलत यो गण्डकी प्रदेश अहिलेको जुन छ यो प्रदेशभित्र बसोबास गर्दै आइरहेका तामाङ आदिवासी, अझ स्पष्ट भन्नुपर्दाखेरि कास्की जिल्लाभित्र बस्दै आइरहेका तामाङ आदिवासी र त्यहाँका तामाङ आदिवासीहरूको गतिविधि र त्यहाँ मनाउने लोछार पर्व लगायतका विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपाल तामाङ घेदुङ कास्की जिल्लाका इन्चार्ज साथसाथै सङ्घीय सदस्य पनि हुनुहुन्छ नेपाल तामाङ घेदुङका, उहाँ हुनुहुन्छ सुन्दर थोकर तामाङ। उहाँसँग कुराकानीतर्फ लागौँ। सुन्दर थोकर तामाङजी नमस्कार, जोजोलपा फ्याफुल्ला।
हजुर नमस्कार फ्याफुल्ला,
सबभन्दा पहिला एउटा कुरा बताइदिनुहोस्, यो कास्की भन्दाखेरि तामाङहरूको थाथोलो जुन चाहिँ यो बागमती प्रदेश अहिले भन्ने गरेको छ प्रदेश क्षेत्र र यहाँ नेवा तामाङको प्रदेशको नामाङ्करणको लगायतका विषयमा मुद्दा उठाइरहेको यो समयमा कास्कीमा तामाङहरूको उपस्थिति कस्तो छ, अर्थात् त्यो प्रदेशमा गण्डक प्रदेशमा तामाङहरूको उपस्थिति के छ, त्यहाँ कस्तो स्थिति छ, यो कुरा बताइदिनुहोस् न।
धन्यवाद यहाँलाई। अब मूलत अब हामी तामसलिङ क्षेत्र अहिले जुन राज्यले त बागमती प्रदेश घोषणा गरेको छ, यही तामसलिङ प्रदेशबाट हामी माइग्रेट भएर कास्की र गण्डकी प्रदेशमा छरेर गएका हौँ हाम्रा पुर्खाहरू। त्यसैले गर्दाखेरि अब अहिले समग्र कास्की जिल्लाको चाहिँ तामाङहरूको एउटा जनगणनाको हिसाबले लगभग चाहिँ अब 20 देखि 25 को हाराहारी हजारको हाराहारीमा कास्कीमा चाहिँ तामाङहरू रहेको छ। र पछिल्लो यो 72 सालको भूकम्पपछि त्यहाँ चाहिँ बसाइँ सराई गरेर अरू अरू जिल्लाबाट पनि तामाङ जातिको चाहिँ बसाइँ सर्दै आउने क्रममा अलि बढ्दो क्रममा बढिरहेछ भन्ने अनुमान गरिएको छ। र प्रदेशको हिसाबले गण्डकी प्रदेशमा अब जस्तै तपाईँको कास्की, तनहुँ, लमजुङ, गोर्खा, नवलपुर यो क्षेत्रलाई विशेष गरी अनि बागलुङ पनि पर्छ। हाराहारी लगभग 30 देखि माथिको हाराहारीमा तामाङहरू प्रदेशको हिसाबले गण्डकी प्रदेशमा तामाङको जनसङ्ख्या रहेको पाइन्छ।
अब कास्कीमा तामाङहरू त्यहाँ पुग्नुको कारण के थियो, इतिहास या भनाइ के रहेको छ त?
अब हाम्रा पुर्खाहरू लगभग मेरै चाहिँ पुस्तालाई हिसाब गर्ने हो भने लगभग 6 पुस्ता चाहिँ हाम्रो यो कास्कीमा बितिसक्यो। मेरो पुर्खाहरू जो चाहिँ सिन्धुपाल्चोकको चाहिँ हेलम्बुबाट जानुभएको छ मेरो पुर्खाहरू, र अरू अरू जिल्लाबाट जस्तै तपाईँको काभ्रेबाट पनि जानुभयो होला, त्यसपछि उता सिन्धुपाल्चोकको अरू अरू पालिकाहरूबाट पनि जानुभएको छ। त्यस हिसाबले गर्दाखेरि यो तामसेलिङ क्षेत्रबाटै गएका तामाङहरू हाम्रो पुर्खाहरू जानुको मुख्य कारण त्यतिखेरको चाहिँ अवस्थामा बसाइँ सर्दै आफ्नो चाहिँ एउटा जीवन निर्वाहको क्रममा खेती किसान गर्ने, पशुपालन गर्ने सन्दर्भमा उनीहरू कहाँ कहाँ अब राम्रो खालको भूमि, कृषियोग्य भूमि, कहाँ पशुपालनको चाहिँ अब राम्रो सम्भावना छ त्यो खोज्दै जाने क्रममा हाम्रो पुर्खाहरू त्यसरी कास्कीमा पुगेको प्रारम्भिक अनुमान चाहिँ मैले त्यो गरेको छु।
भन्दाखेरि राजनीतिक कारण देखिएन भन्दाखेरि अहिलेको आधुनिक नेपाल निर्माणको क्रममा यो आधुनिक नेपाल निर्माण भन्नुभन्दा अगाडि या आधुनिक नेपालको निर्माणको क्रममा पृथ्वीनारायण शाहले नेपाल एकीकरण भन्नुहोस् या गोर्खा राज्य विस्तार भन्नुहोस्, पृथ्वीनारायण शाहको राजनीतिक जुन घटनाक्रम छ उसले चाहिँ कब्जा गर्ने घटनाक्रम छ त्योसँग जोडिएको छैन।
राजनीति हजुर होइन, त्यो राजनीतिक पृष्ठभूमिबाट हेर्ने हो भने तामाङ जातिमाथि हिजो राज्यको एकीकरण गर्ने सन्दर्भमा त्यहाँ एक खालको दमन, एक खालको चाहिँ त्यहाँबाट चाहिँ विस्थापित हुनुपर्ने अवस्था पनि सिर्जना गरेको इतिहासबाट हेर्दा थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि राजनीतिक दृष्टिकोणले हेर्दाखेरि पनि अन्यायपूर्ण ढङ्गले त्यहाँ त्यो ठाउँमा तामसलिङ क्षेत्रभित्र बस्न नसकेर पनि हाम्रा पुर्खाहरू माइग्रेन्ट भएर चाहिँ कास्कीमा र गण्डकी प्रदेशमा पुगेको प्रष्ट छ। त्यस कारणले गर्दाखेरि यसरी नै यही ढङ्गले चाहिँ जाँदै गर्दाखेरि राजनीतिक अब तपाईँको आर्थिक हिसाबले पनि त्यसरी नै बसाइँ सर्दै गएको अनुमान पनि लगाउन सकिन्छ।
अहिले कास्की जिल्लामा रहेका 20,000 भन्दा माथिका तामाङहरूको जुन बसोबास छ अहिले कास्की जिल्लाभित्र, विशेष गरी तामाङहरूले के गरिरहेका छन्, उसको व्यवसायको हिसाबले, उसको चाहिँ कास्की जिल्लामा राज्यका हरेक निकायमा उपस्थितिको हिसाबले तामाङहरूको स्थिति के छ त?
हजुर हजुर। अहिले राज्यको चाहिँ माथिल्लो निकाय जस्तै प्रदेश, केन्द्र, स्थानीय निकायमा तामाङको चाहिँ प्रतिनिधि, जनप्रतिनिधि अथवा त्यहाँ चाहिँ उसको पहुँच चाहिँ एकदमै न्यून छ। लगभग तपाईँको यो सङ्घमा त एकजना मात्रै हुनुहुन्छ समानुपातिक तर्फबाट एकजना जनप्रतिनिधि। त्यसपछि प्रदेशमा सङ्घमा छैन, सङ्घमा निलै हो
कास्कीबाट?
कास्कीबाट। प्रदेश के अरे तपाईँको चाहिँ प्रदेशमा प्रदेश सरकारको भनौँ न सरकारमा चाहिँ एकजना महिला हुनुहुन्छ। त्यसपछि पालिकातिर दुई तिनजना मात्र जनप्रतिनिधिको रूपमा त्यहाँ विजय भएर आउनु भएको छ। त्यस कारणले गर्दाखेरि राज्यमा तामाङको उपस्थिति एकदमै कमजोर छ राजनीतिक हिसाबले। र त्यहाँको चाहिँ अब तामाङहरू अहिलेको परिस्थितिमा त्यहाँको चाहिँ अब विशेष गरी कास्कीको सन्दर्भमा भन्नुपर्दा यो लाहुरे संस्कृतिले गर्दा अधिकांश विदेश जाने लाहुरे हुने पनि चलन छ। र अहिले चाहिँ अब वैदेशिक रोजगारको सिलसिलामा धेरैजना विदेशै जाने युवाहरू विदेशै गएर कमाउने त्यो खालको परिपाटीले गर्दाखेरि केही तामाङहरू बिजनेसमा पनि स्थापित हुनुभएको छ। तर प्रोपर चाहिँ कास्कीकै सन्दर्भ, कास्कीकै त्यहीँको चाहिँ के अरे तामाङहरूभन्दा बाहिरबाट गएको साथीहरूले बा तामाङहरूले जस्तै काभ्रेबाट जानुभएको छ, रामेछापबाट जानुभएको छ, सिन्धुलीबाट जानुभएको छ, उहाँहरू चाहिँ व्यावसायिक रूपले केही साथीहरू स्थापित पनि हुनुभएको छ। नत्र त्यहीँको राइथाने हिसाबले बसेको तामाङहरू व्यावसायिक हिसाबले अलिक कमजोर छ, व्यवसाय गर्न अलिकति व्यवसायमा अगाडि बढ्न सकिरहेको अवस्था छैन।
कास्कीका कस्ता ठाउँमा चाहिँ तामाङहरू बसोबास गर्दै आइरहेका छन् त? भन्दाखेरि मूल रूपमा बजार, पोखरा बजार लगायतका बजारहरूमा छन् या अलिकति माथि माथि पहाडी क्षेत्रमा छन्, कस्तो ठाउँमा बसोबास गर्दै आइरहेका देखिन्छ?
अब हाम्रो पुर्खाहरू हिजो बसाइँ सर्दै आउने क्रममा चाहे राज्यको विभेदबाट विस्थापित भएर होस्, चाहे आफ्नो चाहिँ जीवन निर्वाहको क्रममा विस्थापित के अरे स्थानान्तरण भएर आउने क्रममा होस्, पहिले त हाम्रो त्यहाँ पहाडी जस्तै अब गाउँघरमै बढी बसे। जस्तै अब हाम्रो कास्कीको सन्दर्भमा भन्नुपर्दाखेरि 6-7वटा गाउँमा तामाङको चाहिँ बस्ती पाइन्छ। जस्तै पूर्वी भेगमा, कास्की जिल्लाको पूर्वी भेगमा जस्तै रबैडाँडा, अनि त्यसपछि छेलाङ, त्यसपछि सैमाराङ, त्यो चाहिँ 3 गाउँ चाहिँ तामाङको चाहिँ बस्ती भएको गाउँ हो। त्यसपछि पश्चिमी भेगको पश्चिम उत्तरको भेगमा चाहिँ फेरि त्यस्तै 4वटा चाहिँ गाउँहरू छन्, जस्तै खैमाराङ, सिदिङ, त्यसपछि तपाईँको भुर्चुङ खोला, त्यसपछि तपाईँको गरेर अर्को एउटा गाउँमा पनि छ। र यसरी चाहिँ छवटा चाहिँ मुख्य गाउँमा चाहिँ एकदमै चाहिँ पहिला चाहिँ पहिल्यैदेखि आएर बसेको हो त्यहाँ। त्यसपछि अब बजार, पोखरा बजार पनि छ अरे। अहिले पोखरा बजारमा लगभग 15-16वटा चाहिँ समाज बनाएर तामाङहरू चाहिँ त्यहाँ बसोबास गरेका छन्। त्यही मध्येबाट पनि नेपाल तामाङ घेदुङ को चाहिँ 16देखि 17 इकाइसम्म अलिकति निष्क्रिय पनि छ कोही कोही होइन, नत्र 16-17वटा तामाङ इकाइ चाहिँ पोखरा नगरभित्रै, महानगरभित्रै बसोबास गरेर आइरहेको अवस्था छ।
त्यहाँको तामाङ कस्ता गतिविधि गर्दै आइरहेका छन्? तपाईँ त त्यहाँको इन्चार्ज, जिल्ला इन्चार्ज पनि हुनुहुन्छ, सङ्घीय सदस्य पनि हुनुहुन्छ, अर्थात् केन्द्रमा सदस्य पनि हुनुहुन्छ।
हजुर,
भन्दाखेरि त्यहाँ चाहिँ तामाङहरूले गतिविधि कस्ता गतिविधि गर्दै आइरहेका छन् तामाङ घेदुङले?
अब घेदुङको सन्दर्भमा भन्नुपर्दाखेरि कास्की जिल्लालाई केन्द्रले पनि अलिकति गतिविधि गर्न सक्ने, तामाङ घेदुङको चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाउन सक्ने जिल्लाको रूपमा परिचित छ। त्यस कारणले गर्दाखेरि हामी कास्केली, म कास्कीको इन्चार्जको नाताले पनि त्यहाँ गतिविधि हुनुपर्छ, तामाङलाई सचेतना जगाउनुपर्छ, तामाङ जागरण हुनुपर्छ, कार्यक्रम हुनुपर्छ भन्ने मेरो मान्यता छ। त्यही अनुसार हामीले चाहिँ विविध कार्यक्रमहरू गर्दै आइरहेका छौँ। जस्तै अब त्यो योभन्दा अगाडिको चाहिँ दसैँ तिहारमा मेनिङको चाहिँ चर्चा परिचर्चा कार्यक्रम गऱ्यौँ, अनि त्यसपछि तामाङ जागरण अभियान गऱ्यौँ इकाइ इकाइमा, आफ्नो आफ्नो इकाइमा। त्यसपछि अब यो लोसारकै छेकोमा, अब लोसारको पूर्व सन्ध्यामा हामीले तिनवटा कार्यक्रम त भव्यतापूर्वक चाहिँ अब सम्पन्न गऱ्यौँ। जस्तै यो तामाङको बिहाबारीमा आधारित चारधाम तामाङ फिल्मलाई पनि एकदम हाउसफुल ढङ्गले कास्कीले तामाङहरू उपस्थित भएर आफ्नो बिहाको संस्कारलाई कसरी गरिँदो रहेछ त भनेर प्रत्यक्ष फिल्म मार्फत उनीहरूले हेर्ने अवसर पाए, बुझ्ने अवसर पाए। र दोस्रो कार्यक्रम भनेको सेलो प्रतियोगिता। सेलो भनेको तामाङको चाहिँ एउटा मौलिक एउटा नृत्य हो, जुन मौलिक नृत्यलाई प्रतियोगिता मार्फत चाहिँ हामीले उजागर गर्ने, त्यो सेलोलाई चाहिँ बढी चाहिँ होइन आफ्नो चाहिँ एउटा नृत्यको रूपमा चाहिँ हामीले देखाउनको निम्ति प्रतियोगितात्मक कार्यक्रम राख्यौँ। त्यो कार्यक्रममा पनि धेरैजना सहभागी हुनुभयो, धेरैजना त्यहाँ उपस्थित हुनुभयो त्यो नृत्य हेर्नको निम्ति र त्यो प्रतियोगिता हेर्नको निम्ति। र कम्पिटिसन भएको हुनाले त्यो पुरस्कार जित्ने ढङ्गले पनि धेरै के तामाङको चाहिँ सेलोमा नृत्यको लागि आउनुभयो, उहाँहरूले हेर्नुभयो, कार्यक्रम भव्य सफल भयो, राम्रो भयो। अनि यहाँबाट हाम्रो काठमाडौँबाट पनि हामीले केन्द्रीय गायकहरू जस्तै विश्वधोङ चर्चित सेलो गायक, उहाँलाई हामीले अतिथि कलाकारको रूपमा निमन्त्रण गरेका थियौँ। उहाँले पनि राम्रो प्रस्तुति दिनुभयो, त्यहाँको माहौल तताइदिनु भयो। त्यसपछि लमजुङको चाहिँ हामीले हाम्रो चाहिँ यो मेन्दोमाया गीतका चाहिँ एउटा गायक हुनुहुन्छ लक्ष्मी डिमडुङ, उहाँले पनि राम्रो प्रस्तुति गर्नुभयो। असाध्यै राम्रो भयो कार्यक्रम, एकदम सफल भयो। कास्कीले तामाङहरू उत्साहित भए र लोसारको पूर्व सन्ध्यामा एउटा लोसार मायाकै ढङ्गले चाहिँ त्यो कार्यक्रमहरू सफल भयो। र फेरि अस्ति 20 गते मात्रै मिस तामाङ पोखरा चाहिँ बैदम तामाङ समाजको आयोजनामा मिस तामाङ पोखरा पनि भव्यताका साथ सम्पन्न भयो। त्यो दुईवटा त्यो तामाङ फिल्म र सेलो चाहिँ पोखरा महानगर घेदुङको प्रमुख आयोजनामा चाहिँ कार्यक्रम सम्पन्न भएको। र मिस तामाङ चाहिँ बैदम तामाङ समाजको एकल भनौँ न उहाँको चाहिँ आयोजनामा त्यत्रो चाहिँ कार्यक्रम सम्पन्न भयो। त्यस कारणले गर्दाखेरि अब हामी भोलि मात्रै यो लोसारको चाहिँ मूल समारोह समिति कास्की पोखराले बृहत झाँकी सहितको र्याली प्रदर्शन गरेर चिप्ले ढुङ्गा पोखराबाट चाहिँ र्याली सुरु गरेर दिपेन्द्र सभागृह सिटी हलमा चाहिँ शुभकामना आदान प्रदान अनि क्यालेन्डर विमोचन कार्यक्रम र विविध सांस्कृतिक कार्यक्रमको चाहिँ भव्य चाहिँ कार्यक्रमको आयोजना गरेका छौँ। त्यो पनि भव्यताका साथ सफल हुनेछ, हुन्छ र हामी त्यसको लागि तयारीमा जुटेका छौँ। साथीहरू जुट्नु भएको छ र सबैजना लागि परेका छ, कार्यक्रम सफल हुन्छ। यसरी हामीले चाहिँ लोसारको छेकोमा, लोसारको पूर्व सन्ध्यामा हामीले विविध कार्यक्रम गरेर त्यहाँका तामाङलाई सांस्कृतिक रूपमा मौलिक सांस्कृतिक लोसारलाई अलिकति उत्साहित बनाउनको निम्ति हामीले त्यो कार्यक्रमहरू विविध कार्यक्रम गर्दै आइरहेका छौँ।
तपाईँले जुन भन्नुभयो तामाङ घेदुङको एक ढङ्गको कार्यक्रम, तामाङहरूको अर्को सङ्गठनले पनि कार्यक्रम गरिरहेको देखियो भन्दाखेरि कास्कीभित्र चाहिँ तामाङ घेदुङ मात्र होइन, तामाङहरूको अर्को सङ्गठन पनि छन्, अरू सङ्गठनबाट पनि क्रियाशील भइरहेको देखिन्छ। भन्दाखेरि सबैलाई एकै ठाउँमा ल्याउने तामाङ घेदुङले चाहिँ गर्न सकिरहेको अवस्था छ या यो विविधता भएको कारणले एकै ठाउँमा ल्याउनु पनि गाह्रो भइरहेको छ कि के छ त्यहाँको स्थिति?
होइन, यो अब तपाईँको चाहिँ तामाङ घेदुङ भन्दा अरू सङ्गठन त मैले खासै देखाएको छैन। म घेदुङकै अब सङ्घीय सदस्य पनि हो र कास्की जिल्लाको इन्चार्जको नाताले पनि अरू सङ्गठन चाहिँ कास्कीमा
तपाईँले अघि नै भन्नुभयो नि एउटा सङ्गठनले एउटा कार्यक्रम गरेको भन्ने कुरा
होइन, त्यो त घेदुङकै चाहिँ तहगत समिति हो। जस्तै तपाईँको अहिले सङ्घ भनेको अब यहीँ काठमाडौँको भयो, केन्द्र भयो होइन।
केन्द्रीय भयो।
त्यसपछि प्रदेशको भयो, प्रदेशको चाहिँ अब हाम्रो लगभग चाहिँ 4वटा 5वटा चाहिँ जिल्लाहरू चाहिँ हाम्रो गण्डकीमा चाहिँ हाम्रो तामाङको उपस्थिति छ, त्यो प्रदेश भयो। त्यसपछि अब स्थानीय अब महानगर कमिटी, नेपाल तामाङ घेदुङ महानगर कमिटी छ, त्यसपछि जिल्ला समन्वय समिति छ। यो तहगत हाम्रो कमिटी हो हाम्रो, त्यो अर्को सङ्गठन होइन। यो चाहिँ आफ्नो चाहिँ यो सङ्घीय संरचना अन्तर्गत पहिला जिल्ला कमिटी थियो, अहिले चाहिँ महानगर कमिटी थपेको छ। र स्थानीय जस्तै पालिका, नेपाल तामाङ घेदुङ गाउँपालिका, जस्तै माछापुच्छ्रे गाउँपालिका समिति, उता मादी गाउँपालिका समिति घेदुङ पनि गठन गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो सङ्गठन छुट्टै सङ्गठन होइन, यो त्यो घेदुङभित्रको चाहिँ तहगत कमिटी र सङ्गठन हो।
भन्दाखेरि घेदुङ निर्माण हुनुभन्दा अगाडि कुनै पनि त्यस्तो सङ्गठन निर्माण भएको छैन कास्की जिल्लामा।
छैन, एकदमै नेपाल तामाङ घेदुङ सङ्घीय कार्य समितिको मातहतमा रहेर प्रदेश, जिल्ला समन्वय, पालिकाका घेदुङहरू गठन छन् र भातृ सङ्गठन गठन छन्। कुनै अर्को दोस्रो चाहिँ तामाङ सङ्गठन चाहिँ त्यहाँ अहिलेसम्म त्यस्तो गठन भएको छैन। त्यस्तो खालको चाहिँ दुईवटा सङ्गठन चाहिँ छैन। हाम्रो तहगत र भातृ सङ्गठन चाहिँ गठन छन्। त्यो अर्को छुट्टै चाहिँ सङ्गठन घेदुङको भन्दा बाहिरको त्यस्तो सङ्गठन चाहिँ छैन।
भन्दाखेरि सबैजना घेदुङमा नै अटिएको छ, सबैजना घेदुङको नामबाटै क्रियाशील छ अहिले।
हो, एकदमै केन्द्रीय सङ्घीय घेदुङकै मातहतमा रहेर त्यहाँका सम्पूर्ण तहगत कमिटीहरू परिचालित हुन्छ, निर्देशित केन्द्रकै निर्देशनमा चल्छ। त्यसरी नै हाम्रो त्यहाँको सम्पूर्ण तामाङहरू विभिन्न तहगत कमिटीमा आबद्ध भएर घेदुङको झन्डामा पनि गोलबन्द भएर बसेका छन्।
हजुर, अब तामाङ घेदुङमा आबद्ध भएर गोलबन्द भएर चाहिँ कार्यक्रम गर्ने काम तपाईँहरूले गरिरहँदाखेरि विगतदेखि तपाईँहरूले चाहिँ सोनाम लोसार पनि मनाउँदै आउनुभएको छ, यसपालि पनि सोनाम लोसार छ। यो लोसार मनाउने सवालमा पनि सबै एकै ठाउँमा आएर लोसार चाहिँ काठमाडौँमा जस्तो टुडीखेलमा चाहिँ सोनाम लोसार तामाङहरूले जसरी मनाउँछन् त्यसरी नै तपाईँको कास्कीमा त्यसरी नै मनाउनुहुन्छ या चाहिँ फरक छ त्यहाँ चाहिँ के छ खास?
अब यो लोसार मनाउने सन्दर्भमा अब हामीले कास्कीमा चाहिँ अब भोलिको कार्यक्रम जस्तै अब बृहत झाँकी सहितको र्याली, त्यसमा हाम्रो कस्केले तामाङहरू सबैजना भेला हुनुहुन्छ। त्यो चाहिँ भोलि चाहिँ हाम्रो मेन चाहिँ लोसारकै कार्यक्रम हो। त्यसमा चाहिँ हामीले र्याली गर्छौँ।
भन्दाखेरि बिहिबारको कार्यक्रम
भोलिको कार्यक्रम। त्यस कारणले गर्दाखेरि सबैजना भेला हुनुहुन्छ, सबैजना र्यालीमा सहभागी हुनुहुन्छ। अनि र्यालीमा पनि हामीले केही केही पुरस्कारहरू पनि व्यवस्थापन गरेका छौँ। त्यो गरेपछि पहिलो, दोस्रो, तेस्रो पुरस्कार सान्त्वना पनि व्यवस्था गरेको छ। सहभागीले पनि केही रकमहरू व्यवस्थापन गरेको हुनाले सबैजना आउनुहुन्छ र एकमुष्ट रूपमा हामी सिटी हलमा विविध सांस्कृतिक कार्यक्रम, क्यालेन्डर विमोचन, त्यसपछि शुभकामना आदान प्रदान कार्यक्रम सहित हामी भोलि मनाउँछौँ। यो चाहिँ बिल्कुलै लोसारकै कार्यक्रम हो यो भोलिको। त्यस कारणले गर्दाखेरि फेरि अर्को कार्यक्रमहरू पनि गर्छौँ हामी। भातृ सङ्गठनले गर्छ, त्यसपछि इकाइ इकाइ समाज समाजले गर्छ। यतिसम्म कि हाम्रो कास्कीमा के पनि भइरहेछ भने यो लोसारले आफ्नो भाइ खलकको पनि यो शुभकामना आदान प्रदान कार्यक्रम, भोज कार्यक्रम, आफ्नो चाहिँ भाइ खलक जम्मा हुने कार्यक्रम, अनि समाज समाजमा पनि आफ्नो समाजमा भएको आबद्ध भएको सदस्यहरूको चाहिँ उपस्थितिमा शुभकामना सहित भोज कार्यक्रम पनि गर्छौँ। गर्दाखेरि लगभग एक महिना डेढ महिना चाहिँ हाम्रो कास्कीमा लोसार महिनै हुन्छ। तपाईँको माघदेखि फागुनसम्मै अझ चैतसम्मै पुग्छ यो भोज भत्ता र शुभकामना त। किनभने सबैजना भेला हुने, रमाइलो गर्ने, शुभकामना आदान प्रदान गर्ने लोसारकै सन्दर्भमा एक डेढ महिना हाम्रो चाहिँ एकदमै सबैजना सक्रिय रूपमा के समाजको हिसाबले, भाइ खलकको हिसाबले सबै जुटेर हामी चाहिँ एकदमै भव्य र सभ्य रूपमा मनाउँछौँ।
लोछारमा चाहिँ लोछारको सन्दर्भमा पारेर तामाङ आदिवासीहरू मात्रै त्यहाँ चाहिँ सहभागी हुने, तामाङको मात्रै यो पर्वको रूपमा मनाउनुहुन्छ या चाहिँ अन्य आदिवासीहरूलाई पनि सहभागी गराउने, उहाँहरूसँग पनि शुभकामना आदान प्रदान गर्ने त्यस्तो पनि गर्नुभएको छ?
एकदमै आदिवासी जनजातिका जातीय घटकका अध्यक्षज्यूहरूलाई हामी निमन्त्रणा गर्छौँ, भोलि गर्छौँ हामी, भोलि पनि छ उहाँहरूलाई निम्तो। उहाँहरू हरेक कार्यक्रममा आदिवासीको जातीय घटक साथीहरूलाई संस्थागत रूपमा उहाँहरूलाई बोलाएर शुभकामना आदान प्रदान कार्यक्रममा उहाँको चाहिँ उपस्थिति रहन्छ।
हरेक कार्यक्रममा तपाईँहरू निम्तो
उहाँहरू चाहिँ आउनुहुन्छ, शुभकामना दिनुहुन्छ र सबैजनालाई बोलाएर हामीले त्यो शुभकामनामा समावेश गरेर उहाँहरूलाई पनि निम्तो गरेर हामी मनाउँछौँ।
प्रत्येक वर्ष मनाउनुहुन्छ?
हजुर, प्रत्येक वर्ष नै हाम्रो यही खालको चाहिँ अब परम्परा छ, यही खालको चाहिँ अब परिपाटी छ। यसरी नै हामी भव्य र सभ्य रूपमा लोछार मनाउँछौँ।
घर घरमा कसरी मनाउनुहुन्छ त लोछार?
अब हाम्रो ठ्याक्कै अब लोछारको तिथिको हिसाबले 27 गते हाम्रो लोछार सुरु हुन्छ। पहिलो दिन लोछारको माघ शुक्ल प्रतिपदाको पहिलो दिनदेखि हाम्रो चाहिँ लोछारको दिन सुरु हुन्छ। तर हामीले विविध कार्यक्रम चाहिँ त्योभन्दा अलि अगाडि नै गर्छौँ।
अनि घर घरमा गर्दाखेरि परम्परागत रूपमा कसरी
हजुर, त्यही त अगाडि गर्छौँ, संस्थागत कार्यक्रम अगाडि गर्छौँ र घर घरमा पनि अब ठ्याक्कै त्यो 27 गते हामीले चाहिँ आफ्नो पारिवारिक लोछार मनाउनुपर्छ। केन्द्रको निर्देशन छ, हाम्रो सङ्घको सङ्घीय घेदुङको निर्देशन छ, खालि के अरे टुँडीखलमा, पार्टी प्यालेसमा, सभागृहमा मात्र सीमित नगरौँ, बाजा गाजा बजाउने नाच्ने मात्र नगरौँ, घरमा पनि लोछारमय बनाउनुको निम्ति ठ्याक्कै लोछारको दिनमा हामीले आफ्नो पारिवारिक लोछारको रूपमा चाहिँ लोछारलाई चाहिँ विकास गर्नु पर्यो। आफ्नो छोरा नातिलाई लोछार के हो त भन्ने विषयमा त्यो दिनमा चाहिँ प्रष्ट आफ्नो चाहिँ तामाङ वेशभूषा लाएर, तामाङको चाहिँ परिकार खाएर, आफन्त जनसँग चाहिँ भेला गराएर अनि आफ्नो चाहिँ ठुलाबडा चाहिँ घरको चाहिँ बाजे बजै बा आमासँग आशीर्वाद माग्ने, टिका लाउने, सेतो टिका तपाईँको चामलको टिका नै हुन्छ, अनि सेतो चाहिँ त्यो तपाईँको नौनी र यो टटलोको फुल कोकोमेन्तो भन्छौँ हामी, त्यो चाहिँ टिका लगाइदिएर त्यो फुल लगाइदिएर हाम्रा घरको चाहिँ बाजे बजै बा आमाले आशीर्वाद दिनुहुन्छ, शुभकामना दिनुहुन्छ। त्यसरी चाहिँ सबैजना आफ्नो इष्टमित्र दिदी बहिनी दाजुभाइ सबैजना बोलाएर सबैजना भेला भएर के अरे मिठो मसिनो खाने अनि एक आपसमा शुभकामना बाँड्ने र त्यसरी चाहिँ मनाउने चलन छ।
तामाङको परिकार भन्दाखेरि के परिकार बनाएर यो लोछारमा खानुहुन्छ तपाईँहरू?
हजुर, हाम्रो परिकार त अब छ, धेरै नै छ, तर उता कास्कीको सन्दर्भमा हामीले यो खाप्सीहरू बनाउँछौँ। अनि खाप्सी भन्ने एउटा परिकार हो तामाङको। त्यसपछि हाम्रो चाहिँ बाबर रोटी भन्छ, हामीले बाबर ग्याङ भन्ने भन्छौँ, त्यो पनि खाइन्छ। अनि तपाईँको कन्दमूलहरू जस्तै वन तरुल, त्यसपछि घर तरुल, अनि त्यस्तै चिजहरू बनाएर हाम्रो टिपिकल तामाङको चाहिँ एउटा परिकार पनि, खाद्य परिकारलाई पनि हामीले प्राथमिकताका साथ त्यो परिकार पनि खान्छौँ र खुवाउँछौँ र हाम्रो परिकारलाई पनि महत्त्व दिनुपर्छ, यसलाई बिर्सनु हुँदैन भनेर हामीले त्यो खालको एउटा म्यासेज पनि दिने काम गर्छौँ।
हजुर, अब तामाङ घेदुङको तपाईँ कास्की जिल्लाको इन्चार्जको हिसाबले कास्की जिल्लामा गतिविधिको विषयमा कुरा गर्दाखेरि त्यहाँ आदिवासी जनजाति महासङ्घको र आदिवासी जनजाति महासङ्घमा आबद्ध भएका जाति सङ्गठन उहाँहरूसँगको सहकार्य, उहाँहरू सँगसँगै हिँड्ने, मुद्दामा सँगै हिँड्ने लगायतका कुराहरू त्यस्तो के भइरहेको छ, त्यहाँको गतिविधि, त्यहाँको चाहिँ सहकार्यको कुरा पनि बताइदिनुहोस् न।
ल, एकदम एकदम राम्रो प्रश्न गर्नुभयो। आदिवासी जनजाति महासङ्घसँग आबद्ध भएर तामाङ घेदुङले विभिन्न कार्यक्रममा सहभागी भएर आफ्नो चाहिँ एउटा आदिवासीको चाहिँ मुद्दामा, आदिवासीको चाहिँ पहिचानको मुद्दामा, सांस्कृतिक पक्षको चाहिँ मुद्दामा सधैँ ऐक्यबद्धता जाहेर गर्दै सँगसँगै हामी विभिन्न आन्दोलनदेखि लिएर विभिन्न कार्यक्रमदेखि लिएर विभिन्न प्रशिक्षणदेखि लिएर सबैमा सहभागी हुन्छौँ र उहाँहरूसँगै हातेमालो गर्दै तामाङ घेदुङ सधैँ अगाडि बढिरहेको छ,
निरन्तर रूपमा अगाडि बढिरहेको छ।
एकदम निरन्तर अगाडि छ। आदिवासीको सम्पूर्ण जातीय घटक साथीहरूसँग मिलेर सबै कुरा राज्यसँग चाहिँ अब कसरी अधिकार माग्ने भन्ने सवालमा आन्दोलन हुन्छ, कहिले कहिले प्रशिक्षण हुन्छ, कहिले विभिन्न किसिमका चाहिँ गतिविधि हुन्छन्। सबैमा चाहिँ एकदमै हातेमालो गरेर हामी अगाडि बढिरहेका छौँ।
हजुर, यो कास्की जिल्लाको जुन चाहिँ तामाङ समुदायको उपस्थिति, तामाङ समुदायले गरिरहेको गतिविधिको यो कुरा गरिरहँदाखेरि विगतमा कास्की जिल्लाबाटै पनि तामाङ घेदुङमा नेतृत्वमा, केन्द्रीय नेतृत्वमा पुगेका कुराहरू पनि छन्। भन्दाखेरि घेदुङमा नेतृत्वको सवालमा के छ कास्की केन्द्रीय नेतृत्वको सवालमा?
अब यसभन्दा अगाडि हाम्रो केन्द्रमा सङ्घमा पनि हाम्रो आदरणीय केन्द्रीय पूर्व अध्यक्ष धनप्रसाद तामाङले नेतृत्व गरिसक्नु भएको छ। कास्कीको हुनुहुन्छ उहाँ। उहाँले एक कार्यकाल चाहिँ सङ्घ अथवा केन्द्रको चाहिँ अध्यक्षको चाहिँ हैसियतले उहाँले आफ्नो जिम्मेवारी पुरा गरिसक्नु भएको छ। र अब अन्य नेताहरू पनि विकासको क्रममा छ। त्यो खालको चाहिँ नेतृत्व केन्द्रीय नेतृत्वमा पुग्ने ढङ्गले अरू साथीहरू पनि बिस्तारै विकास हुँदैछ। अब अहिले केन्द्रीय सङ्घीय उपाध्यक्ष पनि हुनुहुन्छ हाम्रै जिल्लाको, होइन। त्यसपछि म चाहिँ सङ्घीय सदस्य भएँ। एवं रीतिले कास्कीले केन्द्रमा पनि आफ्नो एउटा राम्रो खालको पहुँच राख्ने ढङ्गले पनि त्यहाँ चाहिँ हाम्रो चाहिँ गतिविधिदेखि लिएर त्यो नेतृत्व लिने ढङ्गले आफ्नो चाहिँ एउटा सङ्गठनलाई मजबुत ढङ्गले अगाडि बढ्ने क्रममा निरन्तर लागिरहेको छ।
प्रदेशको हकमा के छ त? जस्तो तपाईँ कास्कीमा हुनुहुन्छ, कास्की भनेको अहिले गण्डकी प्रदेशभित्र पर्छ राज्यको संरचना अनुसार।
हजुर हजुर
प्रदेशमा पनि तपाईँको संरचना त घेदुङको पक्कै पनि छ।
एकदम।
भन्दाखेरि प्रदेशमा पनि नेतृत्व चाहिँ कास्कीले नै गरिरहेको छ कि गर्न सकिरहेको छैन कि, उपस्थिति के छ तपाईँको घेदुङभित्रको कुरा गर्दा?
हजुर, प्रदेशको हिसाबले कुरा गर्दाखेरि प्रदेशमा पनि हाम्रो सङ्गठन छ। प्रदेशमा अहिले प्रदेशको अध्यक्ष चाहिँ हामीले लमजुङको साथी हुनुहुन्छ, त्यसपछि उपाध्यक्ष नवलपुरको हुनुहुन्छ, त्यसै अरू पदाधिकारी जिल्ला तहगत हिसाबले जिल्लाको संरचना अनुसार अब सबैजना त्यहाँ कमिटी छ। त्यही कमिटीले प्रदेशलाई पनि हाँक्नु भएको छ। र मेन अब कास्कीको साथीहरू र केन्द्र चाहिँ प्रदेशको केन्द्र कास्की भएको हुनाले कास्कीको साथीहरू पनि हुनुहुन्छ, होइन। यसरी नै प्रदेशलाई पनि अब एक ढङ्गले घेदुङको चाहिँ आफ्नो चाहिँ सङ्गठनलाई चलाइरहेको छ। र अब छिट्टै यो पुरानो समितिको कार्यकाल सिद्धिएको अवस्था छ। अब छिट्टै चाहिँ अधिवेशन गरेर नयाँ कार्य समिति चयन गर्ने अवस्थामा समय भइसकेको हुनाले त्यो पनि आउँदैछ। अब अधिवेशन हुँदैछ प्रदेशको हकमा, गण्डकी प्रदेशको हकमा, र सबैजना लागि परेका छौँ। अब सबैजना प्रदेशमा पनि राम्रै छ, ठिकै छ सङ्गठन।
तामाङ घेदुङको चाहिँ जुन चाहिँ सङ्गठन छ कास्की जिल्लाको भन्नुपर्दाखेरि त्यहाँ केन्द्रबिन्दु बनाएर कुरा गर्दाखेरि तामाङ घेदुङको सबै तहमा सबै त्यो सङ्घीयदेखि तलैसम्म सङ्गठन रहेको छ। तामाङ घेदुङमा आबद्धता भएको या तामाङ घेदुङ भएका कारणले त्यहाँ कास्की जिल्लाका तामाङहरूले के पाएका छन् त?
अब यो विशुद्ध एउटा जातीय सामाजिक सङ्गठन हो, यो नाफामुखी सङ्गठन होइन। यो विशुद्ध सामाजिक सङ्गठन भएको हुनाले अब कुनै खालको चाहिँ अब आर्थिक र अब त्यस्तो कुनै योजना दिने हैसियत त यो सामाजिक संस्थाले केही त्यस्तो राख्दैन। तर हामीले त्यहाँको तामाङहरूलाई घेदुङ भनेको के हो त, तामाङको अधिकार के हो त, तामाङको पहिचान के हो त भन्ने सन्दर्भमा र त्यहाँको तामाङलाई प्रशिक्षित गराउने, आफ्नो चाहिँ मुद्दामा चाहिँ जानकार गराउने र तामाङको चाहिँ सांस्कृतिक पक्ष, धार्मिक पक्ष र विभिन्न किसिमका चाहिँ अब पक्षलाई त्यहाँ तामाङ घेदुङले प्रशिक्षण दिने, जागरण अभियान गर्ने, त्यहाँको चाहिँ अब शैक्षिक क्षेत्रलाई कसरी अगाडि बढाउने, शिक्षित कसरी बनाउने, त्यहाँको संस्कृतिलाई कसरी उस गर्ने, भाषालाई कसरी चाहिँ सम्बोधन गर्ने, कसरी त्यहाँ चाहिँ भाषा चाहिँ लोप हुनबाट बचाउने, आफ्नो वेशभूषालाई के अरे कसरी चाहिँ पहिरन कसरी लगाउने भन्ने विषयमा तामाङ घेदुङले धेरै अगाडिदेखि नै तामाङ पुनर्जागरण कार्यक्रम मार्फत चाहिँ प्रत्येक इकाइ इकाइमा, समाज समाजमा हामीले त्यो खालको चाहिँ जागरण अभियान पनि गर्छौँ। समय समयमा, कहिले दसैँ तिहारको छेकोमा, कहिले यो लोसारकै छेकोमा त्यो अभियान गरेर त्यहाँका तामाङलाई अधिकारको सन्दर्भमा, पहिचानको सन्दर्भमा, भाषा, धर्म, संस्कृति, वेशभूषाको सन्दर्भमा, शिक्षाको सन्दर्भमा एउटा चेतना जगाउने काममा घेदुङ लागि परेको छ। घेदुङले दिने नि त्यही हो, अरू कुनै आर्थिक कुनै त्यस्तो त दिन सक्ने हैसियत छैन। यो विशुद्ध सामाजिक सङ्गठन हो। कुनै योजना दिने, कुनै बजेट दिने त त्यस्तो खालको हामीसँग स्रोत छैन। तर राज्यसँग, राज्यको तहसँग मिलेर स्रोत परिचालन गरेर केही चाहिँ त्यो मागहरूलाई होइन माग गर्न सक्ने र दिएमा त्यसलाई कार्यान्वयन गरेर केही इकाइ समाजले पनि केही लिन सक्ने अवस्थामा चाहिँ हामीले उहाँहरूलाई सहयोग चाहिँ गर्छौँ।
यो जुन चाहिँ तपाईँकै सहयोग गर्ने त्यो अभियान चलाउने गरिरहँदाखेरि कास्की जिल्लाभित्रको कुरा गर्दाखेरि कास्की जिल्लाभित्र तामाङहरूले कतिले तामाङ भाषा बोल्छन् त? सबैले तामाङ भाषा बोल्छन्?
यो भाषाको रूपमा कुरा गर्दाखेरि अहिलेको नयाँ जेनेरेसनले अलिकति भाषाको सन्दर्भमा अहिलेको नयाँ जेनेरेसन अलिक कमजोर छ। हिजो हाम्रो बाबुबाजे र हामीसम्ममा तामाङ भाषा सबैले बोल्ने गर्छन्, बुझ्ने गर्छन् र एक आपसमा बोलीचाली पनि गर्छौँ। तर हाम्रो के अरे छोराछोरी यो नयाँ पिँढीले चाहिँ अलिकति भाषालाई अलिकति प्राथमिकता नदिएको हो कि अथवा उहाँहरूको रुचि नभएर हो कि अलिकति चाहिँ भाषामा नयाँ पिँढीलाई अलिकति आकर्षण गर्न सकिरहेको छैन। तथापि तामाङ घेदुङले विभिन्न किसिमका भाषाको चाहिँ एउटा प्रयोगको निम्ति, भाषा बोल्नको निम्ति विभिन्न किसिमका प्रशिक्षणहरू दिने गरेका छौँ। भाषा बोल्नुपर्छ र घेदुङको एउटै नारा छ, घर नै पहिलो विद्यालय हो, घरमै भाषा बोलौँ, घरमै भाषा चाहिँ लाई चाहिँ प्राथमिकताका साथ घरमा भाषा बोल्ने, बा आमा हजुरबा आमाले बोलेपछि आफ्नो सन्तानले नयाँ पिँढीले भाषा बोल्छन्, भाषा मर्नबाट जोगिन्छ। पहिले स्कुल नै घर भएको हुनाले घरैबाट चाहिँ हामीले भाषा बोलिराख्नुपर्छ। त्यहाँ बोल्यो भने नयाँ पिँढीले त्यो शब्दहरू, त्यो आफ्नो भाषाप्रति त्यो बोल्ने बानी बस्छ अनि भाषा चाहिँ लोप हुनबाट जोगिन्छ भनेर हामीले त्यो अभियान पनि गरेका छौँ।
कास्कीका तामाङले बोल्ने भाषा या काभ्रेका तामाङले बोल्ने भाषामा कतिको भिन्नता पाउनुहुन्छ? भाषामा खासै भिन्नता छैन,
अब यो ठाउँ अनुसार र आफ्नो भेग अनुसार के लवजमा के फरक त अवश्य नै छ, तर त्यसको चाहिँ लवज फरक परे पनि त्यो शब्दले भन्न खोजेको अर्थ चाहिँ लगभग बुझिन्छ। जस्तै अब म कास्कीको तामाङले अब काभ्रेको तामाङ साथीसँग कुरा गर्नुपर्दा लवज र केही शब्दमा केही अलिकति अन्तर छ, केही चाहिँ केही केही अन्तर छ, तर उहाँले भन्न खोज्नुभएको र मैले भनेको कुरा लगभग मिल्छ र बुझ्ने क्रममा त्यति फरक चाहिँ छैन, बुझिन्छ।
बुझ्न सक्ने अवस्था छ। लवजमा मात्रै विभिन्न ठाउँमा मैले उदाहरण मात्रै काभ्रेको भने अन्य जिल्लाको हकमा पनि त्यही हो।
लवजमा मात्रै केही फरक, अन्य जिल्लाको हकमा केही केही शब्दहरू अलिक फरक छ, तर त्यसलाई चाहिँ बुझ्ने चाहिँ जस्तै घेदुङको चाहिँ कार्यकर्ता भएर हिँडेपछि त्यो शब्दहरू पूर्व मेची पश्चिम महाकाली जहाँकै साथीसँग पनि बोले पनि मोटामोटी उहाँको आशा, शब्दको आशय, बोलीको आशय बुझिन्छ र त्यो संवाद चाहिँ केही अप्ठ्यारो छैन।
कास्कीका तामाङहरूले यो तामसालिङ, नेवा तामसालिङ क्षेत्र अहिलेको बागमती प्रदेश भनौँ न, यहाँका तामाङहरूबाट के चिज चाहन्छन् त?
हजुर,
कास्कीको लागि यो चिज भयो भने तामाङ घेदुङबाट यो सहयोग चाहिँ यो काठमाडौँबाट अर्थात् चाहिँ बागमती प्रदेशबाट सहयोग भयो भने राम्रो हुन्छ भन्ने कुरा आशा के गर्छन्?
अब यो तामसालिङ क्षेत्र नेवा तामसालिङ प्रदेशको क्षेत्रको रूपमा अब यो बागमतीलाई लिएको छ। अब घनत्वको हिसाबले, जनघनत्वको हिसाबले यही नै हो हाम्रो तामसालिङ प्रदेश, तामाङको बाहुल्यको ठाउँ यही हो। मेरो विचारमा के लाग्छ भने हामी त अब हिजो हाम्रा पुर्खाहरू विविध कारणले बसाइँ सर्दै अब सर्ने क्रममा कास्की पुग्यौँ, गण्डकी प्रदेशभरि छरियौँ होइन। तर मेन थलो चाहिँ तामसलिङको भूमि यही भएको हुनाले तामसलिङकै तामाङहरू र यहीँका नेताहरू मार्फत चाहिँ आन्दोलनदेखि लिएर तामसलिङको मुद्दालाई अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता छ। त्यसको लागि जस्तै हामी कास्कीले गण्डकी प्रदेशको तामाङले पनि साथ र सपोर्ट गर्नेमा चाहिँ हामी तयार छौँ। तर मुख्य भूमिबाट नै आन्दोलन उठ्नु पर्यो, मुद्दालाई उठाउनु पर्यो, यहाँ चाहिँ एकता हुनु पर्यो, सबै तामाङहरू जुट्नु पर्यो। त्यसको लागि हाम्रो कास्कीदेखि लिएर प्रदेशकै सबै तामाङहरू सहयोग गर्न, सहकार्य गर्न हामी तयार छौँ। तर मेन भूमिकै साथीहरू अगाडि बढ्नु पर्यो, अगाडि हिँड्नु पर्यो, उहाँहरूको पछि पछि हामी सपोर्ट गर्न तयार छौँ।
अब तामाङ संस्कृतिको कुरा गर्दाखेरि तामाङ संस्कृति सामान्यतया हामीले बुझ्दाखेरि लोछार बुझ्छौँ, सबभन्दा सबैले देख्ने गरी तामाङले मनाउने लोछार भन्ने संस्कृतिमा बुझिन्छ र देखिरहेको अवस्था।
हजुर,
कास्कीका तामाङहरूले चाहिँ लोछार बाहेक चाहिँ आफ्नो संस्कृतिको रूपमा, आफ्नो संस्कारको रूपमा, परम्पराको रूपमा के के चिज मान्दै आइरहेका छन्, यो पनि बताइदिनुहोस् न।
ए हस्, धन्यवाद। कास्कीको तामाङहरूले सबैभन्दा पहिलो प्राथमिकताका साथ मनाउने मौलिक सांस्कृतिक पर्व भनेको लोछार नै हो। लोछारलाई भव्य र सभ्य रूपमा चाहिँ मनाउँदै आइरहेका छौँ र मनाउने परम्परा स्थापित भएको छ। र त्यसभन्दा बाहेक तामाङको धेरै नै चाडपर्व छन्, तर कतिपय चाडपर्वहरूलाई अलिकति त्यो मान्ने तरिका र तौर तरिकामा के अलमल अथवा त्यो सम्बन्धी ज्ञान नभएर पनि अल्मलिएर बसेका छन्। जस्तै उदाहरणको लागि अब तपाईँको यो मेनिङ भन्ने यो एउटा महिना मेनिङ ला भन्छ, त्यो महिनाको नाम पनि हो र यो एउटा चाहिँ हाम्रो पर्वभित्र पनि पर्छ।
दसैँको समयमा मनाउने
तर हामीले के गर्यौँ भने यो मेनिङ लामा चाहिँ आफ्नो चाहिँ एउटा पर्वलाई प्राथमिकता दिएर मनाउनु पर्नेमा यो दसैँ र तिहारले ठ्याक्कै त्यही माथि खप्टन आइपुग्यो, त्यही माथि चाहिँ ओभरल्याप भयो र मेनिङलाई नै दसैँ भन्ने ढङ्गले बुझेको पनि छ र थियो पनि पहिला। तर अहिले चाहिँ दसैँ तिहार हाम्रो खास मौलिकता होइन रहेछ, हाम्रो मौलिकता भनेको मौलिक पर्व भनेको मेनिङ रहेछ भनेर मेनिङलाई चाहिँ हामीले उजागर गर्दै ल्याएका छौँ। मेनिङ कार्यक्रम पनि यो दसैँको छेकोमा हामीले मेनिङ कार्यक्रम पनि गऱ्यौँ, एउटा प्रशिक्षण दिने काम गऱ्यौँ। मेनिङ पर्वमा चाहिँ आफ्नो पितृ, आफ्नो पुर्खा, आफ्नो इष्टदेव, आफ्नो कुललाई स्मरण गर्ने, उहाँसँग आशीर्वाद माग्ने, उहाँसँग शक्ति माग्ने, उहाँसँग चाहिँ उहाँले दिने के के छ त वरदानहरू के के दिन सक्ने अब पुर्खाले, त्यो सबै कुरा माग्छौँ, उहाँलाई चाहिँ पुज्छौँ, पूजा गर्छौँ, उहाँलाई चाहिँ सम्झिन्छौँ। आफ्नो पितृप्रति, कुलप्रति यो सन्तानलाई सधैँ शुभ आशीर्वाद दिनुहोस् भनेर हामीले उहाँसँग प्रार्थना गर्छौँ। त्यो पर्व चाहिँ ठ्याक्कै चाहिँ दसैँका छेकमा पर्ने भन्नाले हामी त्यसलाई मेनिङ ला भन्छौँ, होइन मेनिङ भन्छौँ। तर दसैँ र दसैँले चाहिँ त्यसलाई ओभरल्याप गरेको हुनाले कसै कसैले मेनिङ नै दसैँ हो कि भन्ने ढङ्गले पनि बुझ्ने गरेको छ। तर त्यो मेनिङ र दसैँमा धेरै अन्तर छ।
भन्दाखेरि संस्कारको सवालमा, अन्य संस्कृतिको सवालमा के छ त कास्कीमा तामाङहरूले मनाउने? एउटा लोछार भयो, एउटा मेनिङको तपाईँहरूले अभियान चलाइराख्नु भएको छ, अरू चिज के छ?
हजुर हजुर। अरू चाहिँ तपाईँको यो घोनिया भन्छ होइन, अब बुद्ध जयन्ती मनाउँछौँ भव्यताका साथ। त्यहाँ बुद्ध जयन्ती समारोह समिति छ कास्कीमा। त बुद्धको चाहिँ बुद्ध जन्मेको दिनमा, बुद्ध पूर्णिमाको दिनमा हामी सम्पूर्ण बौद्ध मार्गीहरू, तामाङ मात्र नभएर सम्पूर्ण बौद्ध मार्गीहरू बुद्ध जयन्तीलाई भव्यताका साथ मनाउँछौँ। त्यसमा तामाङहरू पनि सामेल छ, तामाङ घेदुङ सामेल छ। र अरू घोनिया भनेको चाहिँ अब यता जनै पूर्णिमा भन्छौँ, तर हाम्रो घोनिया भनेको हाम्रो पनि एउटा चाडको रूपमा हामीले त्यसलाई चाहिँ भव्य र सभ्य रूपमा भन्दा पनि त्यसलाई एउटा चाहिँ हाम्रो चाड रहेछ है घोनिया पनि भनेर त्यो चाडको रूपमा हामीले केही कार्यक्रमहरू गरेर मनाउँछौँ। र अरू कार्यक्रमहरू चाहिँ, अरू चाडपर्वहरू चाहिँ संस्कृतिमा आधारित चाडपर्वमा चाहिँ अझै पनि सुसुप्त अवस्थामा रहेको अवस्थामा त्यो सबैलाई मनाउन सकिएको छैन। अब क्रमशः घेदुङले त्यो कुराहरू खोज्दै जानेछ र आफ्नो संस्कृतिलाई बिर्सनुहुन्न। संस्कृति नै समाजको प्राण हो। संस्कृति भएन भने हाम्रो अस्तित्व सङ्कटमा पर्दै जान्छ, सबै कुरा क्रमशः मेटिँदै जान्छ। त्यो कुरालाई तामाङ घेदुङले महसुस गरेको छ। विभिन्न चाडपर्व आफ्नो संस्कार संस्कृतिलाई खोज्ने क्रममा चाहिँ कास्की जिल्ला गण्डकी प्रदेशका सबै घेदुङका चाहिँ अग्रजहरूदेखि लिएर नेताहरू लागि परेको छ।
अब चाहिँ तामाङहरूले मनाउनेमा कास्कीमा चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कार के के चिज गर्छन् त?
अब प्रत्येक जातिमा हुन्छ यो जन्मदेखि मृत्युसम्म संस्कार हुन्छ।
मृत्यु सबैमा हुने भयो, तर तामाङको सवालमा
तामाङको पनि त्यो सबै कुरा छ। अब हाम्रो केन्द्रीय सङ्घबाट चाहिँ एउटा चाहिँ निर्देशिका, तामाङ संस्कार संस्कृति निर्देशिका नै प्रकाशन गरेर प्रत्येक जिल्लामा, प्रत्येक के अरे प्रदेशमा त्यो खालको चाहिँ एउटा निर्देशिका नै जारी गरेको छ। त्यो पुस्तक नै प्रकाशन भएको छ। सकभर तामाङको संस्कृति सबै चिज भाषा वेशभूषालाई एकरूपतामा ल्याउनको निम्ति त्यो निर्देशिका जारी भएको छ। र संस्कारको हिसाबले जन्मदेखि मृत्युसम्म तामाङको आफ्नै परम्परा छ, आफ्नै मौलिकता छ। त्यस कारणले गर्दाखेरि हामी जन्मेको दिनमा जन्मदेखि लिएर मृत्युसम्मको सबै संस्कारहरू, जस्तै तपाईँको चाहिँ अब न्वारनदेखि लिएर तपाईँको चाहिँ हाम्रो छेवार भन्छ, यो बाल काट्ने, उता हाम्रो ब्राह्मण क्षेत्री समुदायले चाहिँ व्रत भन्छन् होइन, तर हाम्रो छेवार भन्छ। त्यसपछि विवाह संस्कार आउँछ। अनि त्यसपछि अझ त्यो विवाह संस्कारभन्दा अगाडि पनि कुनै कुनै ठाउँमा कास्कीमा पनि त्यो परम्परा अलिक बसिसकेको छैन। यता पूर्वी भागमा चाहिँ आफ्नो चाहिँ यो कपडा दिने, अब उमेर अवस्था भयो छोराछोरीले कपडा दिने कि त्यसलाई के भन्छ, त्यसलाई नयाँ आफ्नो चाहिँ पोसाक दिने त्यो कार्यक्रम पनि गर्छ। विवाह संस्कार छ, त्यसपछि तपाईँको मृत्यु संस्कार छ। यो संस्कारमा त तामाङ त एकदम समृद्ध हो, एकदम आफ्नै छुट्टै खालको संस्कृति छ, कसैसँग मिल्दैन लगभग। त्यो संस्कृति एउटा आफ्नो मौलिकता छ। त्यस कारणले गर्दाखेरि तामाङ एउटा चाहिँ आफ्नो संस्कार संस्कृति एकदम समृद्ध छ। जन्मदेखि मृत्युसम्ममै त्यो सबै कुरा एकदमै विधिवत ढङ्गले गर्छौँ। त्यसमा चाहिँ हाम्रो ताम्बाको भूमिका महत्त्वपूर्ण हुन्छ बिहामा। अनि गान्बा चोहो को चाहिँ मृत्यु संस्कारमा ताम्बाको नि तिनैजनाको पनि महत्त्वपूर्ण भूमिका हुन्छ मृत्यु संस्कारमा। त्यसपछि लामा हुन्छ, त्यसपछि हाम्रो चाहिँ बोम्बो पनि हुन्छ, बोम्बो भन्ने हुन्छ, उहाँहरूबाट पनि सबै कर्मकाण्डहरू गरिन्छ।
हजुर। र अन्तमा अब चाहिँ तपाईँ कास्की जिल्लाका इन्चार्ज हुनुहुन्छ, त्यहाँ भइरहेको गतिविधि लगायतको विषयमा बताइरहँदाखेरि यो टेलिभिजन मार्फतबाट तपाईँको देशभरिका तामाङ होस् या चाहिँ संसारभरि जुनसुकै ठाउँमा बसेका तामाङ होस् या अन्यलाई तामाङ घेदुङको कास्की जिल्लाको इन्चार्जबाट चाहिँ यो ल्होछारको शुभकामना सहित त्यहाँको सन्देश दिनुपर्ने केही छन् भने छोटोमा बताइदिनुहोस्।
एकदमै धन्यवाद। अब हाम्रो यो ल्होसार छाइसक्यो। अब 27 गते हाम्रो ल्होसार एकदम विधिवत रूपमा चाहिँ सुरु हुन्छ, नयाँ ल्हो सुरु हुन्छ। त्यस कारणले म सर्वप्रथम त यो इन्डिजिनियस टिभी हेरिरहनु हुने सम्पूर्ण देश विदेशमा छरिरहेका त तामाङ दाजुभाइ दिदीबहिनी र सम्पूर्ण नेपालीलाई मञ्जुश्री सम्वत 2860 सोनाम ल्होछार डुक्लो मुपोखरी लो को उपलक्ष्यमा सबैलाई सुख शान्ति सुस्वास्थ्य र दीर्घायु र समृद्धिको चाहिँ म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँहरू सबैजनाले यो अहिलेको ल्होसारलाई भव्य र सभ्य रूपमा मनाऊ र यो लोले, यो नयाँ वर्षले यहाँहरूको चाहिँ सम्पूर्ण दुःख कष्ट र त्यस्ता चाहिँ गतिविधिहरू, नराम्रो गतिविधि सबै हरेर जाउन् र राम्रो खालको चाहिँ सुख शान्तिको चाहिँ स्वास्थ्यको चाहिँ राम्रो विकास होस्, राम्रो होस्, फलोस् फुलोस् भनेर म सबैजना भन्न चाहन्छु।
तपाईँ आइदिनु भयो र चाहिँ घेदुङको सवाल, यो चाहिँ ल्होछारको सवालदेखि लिएर तामाङहरूकै मुद्दा लगायतका विषयमा यति धेरै कुरा बताउनु भयो, विशेष गरी कास्की जिल्लाको विषयमा तपाईँलाई धन्यवाद छ। यस्तै विषयमा हामी फेरि फेरि पनि कुराकानी गरौँला। आजको लागि धन्यवाद, नमस्कार, जोजोलपा, फ्याफुल्ला।
हजुर, धन्यवाद यहाँलाई पनि तपाईँको टेलिभिजनमा आएर आफ्नो चाहिँ कास्की जिल्लाको गतिविधि ल्होसारको विषयमा केही कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो, म यहाँ लगायत टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।
नमस्कार।